ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहनाववतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मामृतं गमय। ॐ शान्तिः शान्तिः शान्तिः। ॐ नमन। सबैलाई स्वागत छ श्री रामचरितमानसको स्वाध्याय सत्रमा। आज बालकाण्डमा दोहा नम्बर 267 चलिरहेको छ। आज चौपाई छ शीश जटा शशि बदन सुहावा, त्यसलाई प्रारम्भ गरौँ। शीश जटा शशि बदनु सुहावा, ऋषभ कछुक अरुण होइयावा। भृकुटी कुटिल नयन रिसराते, सहजहुँ चितवत मनहुँ रिसाते। वृषभ कंध उर बाहु विशाला, चारु जनेउ माल मृगछाला। कटि मुनि बसन तो न दुई बाँधे, धनु सर कर कुठारु कल काँधे। सीताजीको स्वयंवरमा धनुष भङ्ग गर्ने शर्त राजा जनकले राख्नुभयो। श्री रामजीद्वारा धनुष भङ्ग भयो। त्यस धनुष भङ्गको ध्वनिलाई सुनेर त्यस यज्ञ मण्डपमा आयौ भृगुकुल कमल पतङ्ग, कमल रूपी भृगुकुलका लागि पतङ्ग माने सूर्य समान ती परशुरामजी त्यहाँ आउनुभयो। सबै त्यहाँ रहेका राजाहरू डरे, लुके, यथास्थान लुक्ने स्थान खोजे। परशुरामजीको वर्णन गरियो कस्तो गौर शरीर, गोरो शरीर छ, अनि माथामा त्रिपुण्ड लगाउनु भएको छ, विशाल निधार छ। शीश जटा शशि बदनो सुहावा। शीश जटा, शीशमा शिरमा जटा धारण गर्नुभएको छ, यानि कि जो शिरका केशहरू छन् जटाको रूपमा भएका जटाको जुट बनाए, जस्तै मुकुट बनाउँछन् नि, जटाको जुट बनाएका छन्। शशि बदनु सुहावा, शशि बदनु को अर्थ भयो कि चन्द्रमा जस्तो जो मुख परशुरामजीको थियो, मुख कस्तो? चन्द्रमा जस्तो। के का कारणले? गौर वर्ण छ नि त, गोरो वर्ण भएका कारणले मुख त चन्द्रमा जस्तो।
अब बतायो कि सुहाएको छ, सुन्दर छ। चन्द्रमा जस्तो उपाधि दिएपछि त सुन्दरै होला, तर चन्द्रमा जस्तो गोरो वर्णको मुख भए पनि रिस बस कछुक अरुण होई आवा। हुन त सेतै मुख हो, गोरै मुख हो, तर अलि रिस गर्नु भएको छ। रिस बस, रिसका कारणले कछुक अलिअलि अरुण होई आवा, अलिअलि रातो हुँदै आउँदैछ या रातो हुँदै आएको छ। गोरो मुखमा क्रोधका कारणले लालिमा छाइरहेको छ। भृकुटी कुटिल, यी भृकुटी भन्नाले आँखी भौँ, कुटिल माने टेढा, अलि बाङ्गिएका जस्ता छन्, अलि टेढा भइरहेका छन्। के का कारणले? रिसका कारणले, क्रोधका कारणले। अब आँखामा पनि देखिन्छ छाप, क्रोधको छाप आँखामा देखिन्छ। के हुन्छ? नयन रिस राते, नयन रिस राते, रिसका कारणले जो नयन छन् ती नयन कस्ता भए? राते, राता राता भइसकेका छन्। यस प्रकारका परशुरामजीले जनक राजाको त्यस यज्ञ मण्डपमा प्रवेश गर्नुभयो। यो देख्ने बित्तिकै थाहा पाइन्छ कि परशुरामजीको मनस्थिति ठिक छैन। सहज हुँ चितवत, सहज हुँ सजिलै गरी, चितवत मन हेरिरह्यो जसले, हेर्नेवालालाई लाग्दछ के मन हुँ रिसाते। यी मन हुँ रिसाते मानव यिनी रिसले तातेका छन् वा रिसले राता भएका छन्। यस प्रकारको उनलाई देख्ने बित्तिकै उनका हावभावले नै यस्तो लाग्यो। शिरमा जटा अनि मुख चन्द्रमा जस्तो सुन्दर छ, तर अलिअलि क्रोधका कारणले गोरो मुख रातो रातो भइरहेको छ। भृकुटी कुटिल अनि आँखी भौँ अलिकति टेढा भए, नयन रिस राते, आँखा रिसका कारणले राता राता भए। उनलाई देख्ने बित्तिकै यसो लाग्यो मानव रिसाएका छन्। कस्ता छन् त ती परशुरामजी? वृषभ कन्ध, वृषभ जस्ता, वृषभ जस्ता के छन्? कन्धा छन्, कन्ध भाग छ एकदम उठेको हुन्छ नि त बसाको। अनि उर बाहु विशाला, उर माने छाती, बाहु माने यी हातका भागहरू पुरा भुजाहरू, यी कस्ता छन् त? विशाला, एकदमै ठुल्ठुला छन्, विशाल छन्। चारु जनेऊ, अब बीच शरीरमा एकातिरबाट काँधमा कस्तो छ? चारु माने सुन्दर, चारुको अर्थ हुन्छ सुन्दर, जनेऊ यज्ञोपवीत छ। माल, माल माने माला पनि लगाउनु भएको छ। मृगछाला, अनि शरीरमा मृगचर्म बेर्नु भएको छ। कटी मुनि वसन, कटी मुनि वसन, कटी भन्नाले यो कमरमा, मुनि वसन माने जसो मुनिहरूले लगाउने वाला वसन भने वस्त्र धारण गर्नु भएको छ। अब मुनिहरूले कस्तो वसन लगाउँथे, कस्तो वस्त्र लगाउँथे भनेपछि रुखको छालालाई निकालेर त्यसबाट वस्त्र जस्तो बनाउँथे। त्यसलाई भनिन्थ्यो पहिले वल्कल भनेर, वल्कल वस्त्र भनेर भनिन्थ्यो। त यस प्रकारका कटी मुनि वसन, कम्मर मुनि, मुनिले लगाउने वाला यानि कि वल्कलको वस्त्र धारण गर्नुभएको थियो। तुन दुई बाँधे, अब कमरमा पटुका बाँधेर केही न केही पटुका बाँधेका हुन्छन्। त्यो पटुकाको सहायताले, त्यो वस्त्रका सहायताले के गर्छन्, पछाडि रहेको जो बाण राख्नेवाला तर्कस छ, तर्कस पनि बाँध्छ। त अरू सामान्य रूपमा धनुर्धारीहरूको जहाँ पनि हामीले सुन्छौँ के हुन्छ, धनुर्धारीले एक तर्कस बाँधेको हुन्छ। अब मुनिले त तर्कस नबाँधे पनि हुन्थ्यो, तर परशुराम त परशुराम हुन्। परशुरामसँग कति तर्कस छन् पछाडि? एक होइन, दुई दुईवटा तर्कसमा बाणहरू भरेका छन्। अनि यस प्रकार बाणहरू भरिएका तर्कस, ठोक्रो जसलाई हामीले भन्छौँ, तुलसीदासजीले तुन भनेर यहाँ भनेको छ। तुन दुई बाँधे, दुई दुईवटा तर्कसहरू पछाडि बाँध्नु भएको छ। धनुष कर, सामान्य धनुष कहाँ हुन्छ? काँधमा। सामान्यतया हामीले देख्यौँ कि काँधमा राखेका हुन्छन्, तर परशुरामजीको त्यो काँधमा राख्ने आवश्यकतै हुँदैन, हातमा तयार छन् उनी। के छ? हातमा धनुषलाई लिनुभएको छ। अनि बाणको ठोक्रो पछाडि, तर्कस पछाडि भए पनि एक हातमा अर्को हातमा बाण पनि सँगै समात्नु भएको छ। कसरी आउनुभयो यज्ञशालामा? धनुष पनि अगाडि राखेर, यानि कि को हो त्यसलाई म अहिले दण्ड दिन्छु, या किन यस्तो भयो त्यसलाई म अहिले दण्ड दिन्छु। सामान्य रूपमा अब हेर्नुहोस्, हामीहरूले हेर्नेवाला उसमा के हुन्छ भने फर्सा घुमाउँदै आएको देखाउँछन् नि रामलीलाहरूमा। तर यहाँ तुलसीदासजी के भन्दै हुनुहुन्छ? धनुष कर, कर हातमा के छ? धनुष समात्नु भएको छ। अरू के समात्नु भएको छ? सर, सर भने बाण समात्नु भएको छ। अरे फर्सा पनि त हुन्थ्यो नि त। कुठारो कल काँधे, काँधे कन्धामा राख्नु भएको छ त्यसलाई। केलाई कुठारू, कुठारो भन्छ एक किसिमको कुठारलाई, बन्चरो जस्तो। तर त्यो बन्चरोको जुन आकार छ त्यो आकृति अलिकति अगाडिपट्टिको आकार के हुन्छ? अलिकति चौडा हुन्छ। चौडा भएको कारणले त्यही हामीले भन्नेवाला बन्चरो जो त्यसलाई के भनिदियो? फर्सा भनेर भनिदियो, है त। कुठारू कल काँधे। अब हतियारको रूपमा फर्सा खतरनाक भयो, तर पर्सा कस्तो छ? कल भनेर तुलसीदासजीले लेख्नु भएको छ। कल माने सुन्दर छ पर्सा, अनि कहाँ छ? काँधे, काँधमा सुहाएको छ। वृषभ कन्धौर बाहु विशाला, चारु जनेऊ माल मृग छाला, कटि मुनि बसन तून दुई बाँधे, धनु सर कर कुठारु कल काँधे। शान्त वेशु करनी कठिन बरनी न जाई सरू, धरि मुनि तनु जनु वीर रसो, आयौ जहाँ सब भो। तुलसीदासजी भन्दै हुनुहुन्छ, हेर्नुहोस् वेश कस्तो छ, वेशभूषा वल्कल वस्त्र धारण गरेका छन्, मृग चर्म धारण गरेका छन्, माला धारण गर्नु भएको छ, हैन, जनेऊ धारण गर्नु भएको छ, अब पाउको पहिरन दिनु भएन, खडाउ धारण गर्नुभयो होला, अब शिरमा जटा छ। यो सब के देखाउँछ भने शान्त वेश, वेश कस्तो छ? शान्त छ। तर शान्त वेशले के गर्नु? करनी कठिन। करनी भन्नाले कर्म जो छन् परशुरामजीका बडा कठिन छन्, बडा भयानक छन्। यहाँनिर कठिनलाई के लिनुहोस्, कर्म बडा भयंकर छन्। अनि उहाँको पुरै स्वरूपको यदि वर्णन गर्न खोज्ने हो भने बरनी न जाई स्वरूप, परशुरामजीको पुरै स्वरूपको वर्णन गर्न सकिँदैन। धरि मुनि तनु जनु, जनु मानव यी अहिले परशुरामजी होइनन्, अहिलेका लागि साक्षात वीर रसले नै एउटा मुनिको शरीर धारण गरेर वीर रस आफैमा उपस्थित भएको छ। यस प्रकारले तुलसीदासजी वर्णन गर्नुहुन्छ। धरी मुनि तनु, धरी माने धारण गरेर कसको मुनिको शरीरलाई जनु माने मानव वीर रस आयौ, वीर रस साक्षात यहाँ आयौ प्रकट भएको छ। कहाँ? जहाँ सब भू, जहाँ सब राजाहरू बसिरहेका थिए परशुरामजी पनि त्यहीँ आएर उपस्थित हुनुभयो। डराएका को थिए हेर्नुहोस्, डराएका राजा ज्यादा डराएका थिए, अनि राजाहरूकै सामुन्नेमा परशुरामजी आइपुग्नुभयो। शान्त वेशु करनी कठिन बरनी न जाई स्वरूप, धरि मुनि तनु जनु वीर रसो आयौ जहाँ सब भू। देखत भृगुपति वेशु कराला, उठे सकल भय विकल भुआला। पितु समेत कही कही निज नामा, लगे करन सब दण्ड प्रणाम। देखत भृगुपति, भृगुपति भृगुवंशका पति पालक स्वामी परशुरामजी यहाँनिर भन्नु। अब परशुरामजीलाई देख त देख्ने बित्तिकै के देख्यो? एक त परशुराम आफैमा कठोर, नामै खतरनाक परशुराम। अब नाम परशुराम त होइन, नाम त राम मात्रै हो उहाँको पनि। परशु धारण गरेका कारणले परशुराम भए, नभए उन पनि रामै हुन्। अब भृगुपति नामै परशुरामको भयानक नाम, अनि त्यसमा पनि अब जो अहिले देखिए परशुरामजी आए आफै डराए, पहिले नामैबाट डराए, तर अहिले जो आए त उनको वेशभूषा देख्नुभयो कसो देखिए? धनुष सम्हालेर आएका छैनन्, धनुष र बाण त हातमा समातेर आएका छन्, हैन? अनि चम्किरहेको छ के? फर्सा, कन्धामा त्यो पनि चम्किरहेको छ। अनि धनुष बाण हातमा लिनुको मतलब, जसरी हजुरले मान्नुहोस् तलवार कहाँ रहन्छ? म्यानमा। म्यानमा रहेको तलवार खतरनाक होइन, म्यानबाट बाहिर निकालेर हातमा समातिरहेको तलवार खतरनाक। यसको आशय के जान्छ भनेपछि ऊ जो योद्धा छ त्यसको मनसाय अलिकति खतरनाक छ, यानि कि हतियार बाहिर निकालेर आउनु भन्नुको अर्थ डर लाग्ने कुरा हो, भयानक कुरा हो। यही वेशु कराला, यहाँनिर वेशु कराला, कराला भने विकराल भयङ्कर वेशवाला देखे। अब एक त पहिले क्षेत्रीहरूको नाश गरेका, अनि उठे सकल भय विकल भुवाला, उठे सकल भुवाला, पहिले अर्थ यति गरौँ, उठे सकल भुवाला, सब एक एक गरेर भुवाला माने राजाहरू सब उठे आफ्ना ठाउँबाट। कस्ता थिए? भय विकल, भयले भित्रभित्रै व्याकुल भएका। मनका भित्रको स्थिति कसले वर्णन गरिदिने? त्यहाँ तुलसीदासजीले भन्नुभयो कसैको मन आफ्नो ठाउँमा थिएन, भयमा व्याकुल भएका ती सबै राजाहरू आफ्ना ठाउँबाट उठ्दै गए। उठेर के चलन थियो पहिले? कसैलाई प्रणाम गर्नु छ भने कसरी प्रणाम गर्ने? म यो ठाउँको फलानाको छोरा, मेरो यो नाम, हजुरलाई म प्रणाम गर्दछु। भीमदत्त नगर वार्ड नम्बर 2 मा बस्ने म श्री हरिदत्त जोशीको छोरा सुदर्शन जोशी, हे परशुरामजी हजुरलाई प्रणाम गर्दछु। त भाव यहाँनिर मैले व्यक्त गरेँ। त फलाना देशको यहाँनिर राजाहरूले कसरी गरे? फलाना देशको त्यसको छोरा यो राजा म हजुरलाई नमस्कार गर्दछु। त्यसैले देख्नुभयो यो भारतको दक्षिणतिर महाराष्ट्रतिर अझ पनि बुवाको नाम सँगै लेख्ने चलन छ। बुवाको नाम अलग राख्दैनन्, सँगै राख्छन्। कसैको त 3 पुस्ते लेख्ने चलन छ, अझ तल तल जाँदाखेरि 3 पुस्ते लेख्छन्। त यहाँनिर पनि के गरे त ती सबैले? पितु समेत कही कही निज नाम, आफ्नो स्थानको नाम, पिताको नाम, पितु समेत कही कही निज नाम, आफ्नो नाम लिएर लगे करन सब दण्ड प्रणाम। कहाँ प्रणाम? प्रणाम मात्रै कहाँ, यहाँ त जान बचाए लाखौँ पाए हैन। यहाँ त दण्ड प्रणाम, साष्टाङ्ग दण्डवत प्रणाम गर्न लागे। देखत भृगुपति बेसु कराला, उठे सकल भय विकल भुवाला। पितु समेत कही कही निज नामा, लगे करन सब दण्ड प्रणाम। जेहि सुभाय चितवहि तु जानी, सो जानई जनु आई खुटानी। जनक बहोरे आई सिरुनावा, सिया बोलाई प्रणाम करावा। अब वंशको नाम सहित प्रणाम गरेपछि जसलाई प्रणाम गरियो उसले एकछिन उतातिर हेर्ने त भयो। उताबाट आवाज आयो, महाराज म फलानाका छोरा यो देशको राजा हजुरलाई प्रणाम गर्दछु भनेर जसले एकछिन त हेर्ने भयो, हेराइ उतातिर भयो, उसले सोच्यो मेरो काल आयो, मलाई मार्यो। हालत यस्तो थियो। जेही सुभाय, परशुरामजीले जेही जसलाई सुभाय, आफ्नो स्वाभाविक व्यवहारका अनुसार, आफ्नो स्वभावका अनुसारले, चितवही जसलाई हेरे, के सम्झेर, हितु जानी, ए ल यो मलाई प्रणाम गरिरहेको छ, को रहेछ, हितु जानी आफ्नै सम्झेर पनि। अब आफ्नै सम्झेर प्रणाम गर्नेवालालाई अब सबैका बारेमा त चिनेका हुन्छन्, को कसको छोराको राजा कहाँ कहाँको को को छ। अनि यदि उतापट्टि हेऱ्यो भने हितु जानी राम्रै सम्झेर उतापट्टि परशुरामजीले हेरे पनि सो जाने। अब उनले के सोध्छ, परशुरामजीले त यो ठिकै छ, राम्रै राजा हो भनेर उतापट्टि हेरे पनि सो जानै, त्यसले के जान्यो भनेपछि जनु आई खुटानी, आई खुटानी, अब मेरो मौत आयो, अब मेरो मृत्यु आयो भनेर परशुरामजीका आँखा आफूतिर आइपर्न साथ त्यस राजाले वा त्यस व्यक्तिले आफ्नो मृत्युलाई नजिकै देख्ने गर्थ्यो। अब यसै बीचमा के भयो, यो त भयो राजाहरूका बीचमा गएर राजाहरूको अवलोकन गर्नुभयो परशुरामजीले। त्यसै बेलामा बहोरी माने फेरि जनक बहोरी आई सिरुनावा। शिष्टाचारले पनि तपाईको घरमा कोही ऋषिमुनि आयो भने आएर प्रणाम गर्नु, स्वागत गर्नु, यो शिष्टाचार कहलिन्छ। त राजा जनक बहोरी माने फेरि जनक आई, जनकजीले आएर सिरुनावा परशुरामजीलाई शिर निहुराएर प्रणाम गर्नुभयो। अनि साथमा सिया बोलाई प्रणाम करावा।
सीताजीलाई बोलाएर प्रणाम गराउनु भयो। जेहि सुभाय चितवहि हितु जानी, सो जानई जनु आई खुटानी। जनक बहोरे आई सिरुनावा, सिय बोलाई प्रणाम करावा। आशीष दीनी सखी हर्षानी, निज समाजले गई सयानी। विश्वामित्र मिले पुनि आई, पद सरोज मेले दो भाई। सिय बोलाई प्रणाम करावा। राजा जनकजीले सीताजीलाई बोलाउनु भयो, प्रणाम गराउनु भयो, जरुरी पनि। अनि कन्यालाई देखेर अलिकति क्रोध शान्त हुन्छ कि भन्नेवाला भावना पनि भयो। अनि सीताजी मुख्य पात्र पनि भई, किनकि उनैको स्वयंवर हो, आशिष लिनु पनि जरुरी छ। आशिष दीन्ही सखी हर्षानी, आशिष दिनुभयो। आशिष दिने बित्तिकै अब सखीहरूलाई लाग्यो यो ठिक छ, आशिष नदिएको भए तेरै कारणले यसो भयो भनिदिया भए बबाल हुन्थ्यो नि। आशिष दिनुभयो सखी हर्षानी, अब यहाँ ज्यादा बस्नु उपयुक्त छैन, निज समाजले गई सयानी। सयानी हुनुको मतलब, बुद्धिमती हुनुको मतलब, समझदार हुनुको मतलब त्यहाँ ज्यादा बेर राख्नु उपयुक्त भएन, ज्यादा समय त्यहाँनिर राखिराख्नु भएन। निज समाजलाई गई, कहाँ लगेर गई? जहाँ आफ्नो युवतीहरूको समाज थियो, सहेलीहरूको समाज थियो, त्यहाँ सीताजीलाई लिएर गइन्। यसपछि के भयो त? विश्वामित्र मिले पुनियाई, विश्वामित्र मिले पुनियाई। विश्वामित्र आउनुभयो, विश्वामित्र आएर के गर्नुभयो? भेट गर्नुभयो, मिले। पद सरोज मेले दो भाइ, दुवै भाइहरूलाई पद सरोज मेले। पद सरोज माने पद माने चरण, सरोज माने कमल, चरण कमलमा मेले माने राख्नुभयो। ये हजुरकै हुन् है, राख्नु पर्यो, त्यही त खतरा छ हैन। पद सरोज मेले दो भाइ, मेलेको अर्थ मिलाउनु भयो या त्यसैमा अर्पण गर्नुभयो, चरण कमलमा सौंपिदिनु भयो। आशिष दिनी सखी हर्षानी, निज समाजले गई सयानी। विश्वामित्र मिले पुनियाई, पद सरोज में ले दो भाई। राम लखनु दशरथ के ढोटा, दीन्ही आशीष देखी भल जोटा। राम ही चितई रहे थकिलोचन, रूप अपार मार मदमोचन। अब विश्वामित्र मुनिले रामजी र लक्ष्मणजीलाई पद सरोज मेले दौ भाइ, राम लक्ष्मणजीलाई परशुरामजीका चरणमा सुम्पिदिनु भयो, राखिदिनु भयो। अब देखेर त्यस बेला के भन्नुभयो? राम लखनु दशरथ रथ के ढोटा। हे गुरु, हे ऋषि, यिनी राम र लक्ष्मण नाम गरेका हुन्। यिनका पिताजीको नाम दशरथ हो। यी दशरथजीका दुवै पुत्र हुन्। ढोटा माने पुत्रहरू। दीन्ही आशीष, उनीहरूलाई पनि अब विश्वामित्रजीले परिचय गराएका कारणले दीन्ही आशीष आशीर्वाद दिनुभयो। अब के देखेर? देखी भल जोटा, देखी भल जोटा। यी भल माने राम्रा सुन्दर, जोटा माने जोडी, दुई राजकुमारहरूको जोडी देखेर परशुरामजीले आशीर्वाद दिनुभयो। अब हेरे दुवैजनालाई, दुवै राजकुमारहरूलाई हेरे। राम ही चितई रहे थकी लोचन। राम लक्ष्मणजीलाई हेरेर आशीर्वाद दिनुभयो। रामजीमा जब हेर्नुभयो, राम ही चितै रहे। रामजीलाई चितै रहेको अर्थ हो हेरिरहनु भयो, तर थकी लोचन, आँखा थाके हेर्दा हेर्दै पनि, तर पनि त्यहाँबाट नजर हटाउने मन लागेन। के देख्नुभयो? रूप अपार, रामजीको अपार रूपलाई जसको पार स्वयं परशुरामजीले पाउन सकेनन्। परशुरामजी अवतारी हुन्, हैन? अवतारी परशुरामजीले पनि जसको पार पाउन सकेन, केही न केही आकर्षणले त्यहाँ परशुरामजीलाई पनि तान्यो। अब के भनेर वर्णन गर्नुभएको छ? मार मद मोचन। मार भनेको कामदेवजीको, मद माने गर्वलाई पनि मोचन गर्नेवाला, चूर्ण गर्नेवाला या मुक्त गर्नेवाला, यस प्रकारको रामजीको रूप देखेर परशुरामजीका आँखा के भए? त्यहीँनिर लागिरहे भन्छ, हामी चिप्के भन्छ नि, हैन? त्यही आँखा त्यहीँ लागिरहे, त्यहाँबाट हटाउन सकेनन्। राम लखनु दशरथ के ढोटा, दीन्ही आशीष देखी भल जोटा। राम ही चितई रहे थकी लोचन, रूप अपार मार मद मोचन। बहुरी बिलोकी विदेहसन, कहु काह अति भीर। पूछत जानी अजान जिमि, व्यापे को पुसरी। बहुरी बिलोकी विदेश सन। अब यो आदरी कुशली भइसक्यो, चारैतिर हेरिसक्नुभयो। बहुरी बिलोकी, अब सब कुराहरू शान्त भएपछि, आदर कुशल सब भइसकेपछि बहुरी फेरि बिलोकी हेर्नुभयो। कहाँ? विदेहसन, राजा जनकतिर। किनकि राजा जनकको दरबार जनकको, यज्ञशाला जनकको, त विदेहसन, विदेहलाई देखेर, कसलाई? जनकजीलाई देखेर कहु काह अति भीर। ल भन त जनक, कहु भन, काह अति भीर, यो यदि भिड किन लागेको छ? पूछत सोध्नु भयो, जानी जानेर सब थाहा छ, जानी जानेर भए पनि पूछ त सोध्नु भयो। कसरी सोध्नु भयो? अजान जिमी, नजानेको जस्तो, अजान भने नजानेको, जिमी जस्तो। अनि यति सोध्न साथ भिड किन हो, लौ त भन जनक भन्न साथमा व्यापेउ कोपु शरीर, सारा शरीर के भयो? कोपु क्रोधले व्यापेउ, व्याप्त भयो, यानि कि सारा शरीरमा रिसै रिस भरियो। बहुरी बिलोकी विदेहसन, कहु काह अति भीर। पूछत जानी अजान जिमी, व्यापेउ कोप शरीर। समाचार कही जनक सुनाए, जेहि कारण महीप सब आए। सुनत बचन फिरी अनत निहारे, देखे चाप खंड मही डारे। समाचार कही जनक सुनाए, जनक सुनाए, जनकजीले सुनाउनु भयो। कही समाचार सबै कुराहरू। अब सबै कुरा के के सुनाउनु भयो? यसरी छोरीले घरको सरसफाई गर्ने बेलामा धनुषलाई उठाएर पर सारिदिन्, धनुषको पात्रलाई पर सारिन्। यसपछि मैले प्रतिज्ञा लिए, जसले धनुषलाई उठाउँछ त्यसैका साथमा, त्यस्तै बलशालीका साथमा सीताजीको स्वयंवर गरिदिन्छु या विवाह गरिदिन्छु। यो प्रतिज्ञा मैले गरेको थिएँ ऋषि, अहिलेसम्म कसैले पनि यो धनुष उठाउन सकेन। अनि यो धनुष यज्ञ यहाँनिर आयोजना मैले गरेँ, देश विदेशका राजाहरू आए र यहाँ यो धनुष यज्ञमा सीताको स्वयंवर रचिएको छ। जेहि कारण महीप सब आए, जेहि कारण जुन कारणले महीप माने राजाहरू सब आए, सब समाचार कही जनक सुनाए। राजा जनकले सबै प्रकारको समाचार ऋषि परशुरामलाई सुनाउनु भयो। सुनत वचन फेरि अनत निहारे। अब यति सुन्न साथ हेर्न थाल्नुभयो कहाँ के भयो। अनत अन्त, निहारे हेर्नुभयो। सुनत वचन यो सुन्न साथ के देख्नुभयो? उहाँले धनुषको स्थितिलाई बुझ्न खोज्नु भएको थियो। देखे चाप खण्ड, चाप खण्ड, चाप माने धनुष, खण्ड माने टुक्रा, पुरा धनुष छैन त्यहाँ। देखे देख्नुभयो के धनुषका टुक्राहरू मही डारे, भुइँमा खसेका, वा यसो भन्न सक्नुहुन्छ भुइँमा फालेका के धनुषका टुक्रालाई देखे देख्नुभयो। समाचार कही जनक सुनाए, जेहि कारण महीप सब आए। सुनत बचन फिरी अनत निहारे, देखे चाप खण्ड मही डारे। अतिरिष बोले बचन कठोरा, कहु जड़ जनक धनुष कै तोरा। बेगी देखाओ मूढ़न ताजो, उलटौ मही जहाँ लही तव राजो। जनकजी महाराजले समाचार सारा बताएपछि यो यो व्यवस्था हो प्रभु भन्ना साथ परशुरामजीले यताउता हेर्न लागे। के देखे? चापखण्ड मही डारे, धनुषका टुक्रा पृथ्वीमा खसेका छन्, यो देखे। देख्न साथ के भयो? अतिरिष बोले वचन कठोरा, एकदमै ज्यादा रिस भरिएर आयो। बोले वचन कठोरा। त्यसपछि त्यो सामान्य हे राजन भन्नेवाला भाषा रहेन अब। किन? यो धनुष तिम्रो थिएन कि तिमीले तोड्ने आदेश दिनु पर्थ्यो या दिन सक्नुहुन्थ्यो, यो तपाईँको होइन। यो त नासोको रूपमा, एउटा अमानतको रूपमा तपाईँका यहाँ सुरक्षित राख्ने गरी रहिआएको थियो। कसलाई दिएको थियो? देवराज नाम गरेका जो तिम्रा पूर्वज थिए उनलाई यो अमानतको रूपमा यहाँ दिइएको हो। तोड्ने अधिकार छैन, यसलाई सुरक्षा गर्ने मात्र अधिकार हो, यसको रक्षा गर्ने अधिकार हो। तब के भयो? वचन कठोरा बोले, कठोर वचन बोल्नुभयो। कहु जड जनक, यति पनि जानेन सम्बोधन कस्तो छ, जड जनक।
अब यहाँ राजर्षि जनक होइन, बुद्धिमान जनक होइन, जनकजी पनि ऋषि हुन्, राज सम्हाल्दै आएका ऋषि हुन्। तर यहाँनिर सम्बोधन के भयो, त्यो आदर गर्नु भएन परशुरामजीले। कहु जड जनक, हे मूर्ख राजा, हे मूर्ख जनक, धनुष कै तोरा, यति बता, अरू कुरा चाहिएको छैन। धनुष कै तोरा, यो धनुष कसले तोडेको हो यति मात्र बताऊ। बेगी देखाऊ, यसै बीचमा त होला नि त, जसलाई आफ्नो छोरी दिन्छौँ भनेर धनुष तोड्न लगायो। बेगी देखाऊ, यही होला त्यो। बेगी माने शीघ्रता, शीघ्र, देखाऊ देखाऊ। मूढ न त आजु, हे मूढ भनेर सम्बोधन छ यहाँ राजर्षि जनकलाई। हे मूढ, हे मूर्ख, देखाओ। यदि तिमीले तुरन्त देखाएनौ भने पत्ता त मैले लगाइहाल्छु। यदि तिमीले तुरन्त देखाएनौ भने न त आजु, साथमा अर्को चेतावनी पनि ल्याऊ भाइ। न त आजु, आज न त भन्नाले नत्र म के गर्नेछु, उलटाउ मही, यो पृथ्वीलाई म पल्टाइदिनेछु अहिले। उलटाउ मही, यो मही माने पृथ्वीलाई पल्टाइदिनेछु। कहाँसम्मको पृथ्वीलाई? जहाँ लही तव राजु, अरूलाई किन दुख दियो, बदमास त तिमी हौ। जहाँसम्म तिम्रो राज्यको सिमाना छ त्यति पृथ्वीलाई समातेर अहिले म उल्टो गरिदिन्छु, पल्टाइदिन्छु। त्यसैले तुरन्त बताऊ यो धनुष भङ्ग कसले गरेको हो। अति रिस बोले वचन कठोरा, कहु जड जनक धनुष कै तोरा। बेगी देखाऊ मूढ न ताजु, उलटौ मही जहाँ लही तव राजु। अति डरु उतरु देत नृपुनाही, कुटिल भूप हरसे मन माही। सुरमुनि नाग नगर नर नारी, सोचहि सकल त्रास उर भारी। ज्यादै डर लागेको अवस्थामा मुखबाट बोली बाहिर आउँदैन, या भन्नुहोस् बोल्नै सक्दैन डरका कारण। अति डरु, राजा जनक पनि अति डरु, डरे, डरेका कारणले उतरु देत नृपु नाही। नृपु भन्नाले राजा जनकले कुनै किसिमको पनि उत्तर दिन सकेनन्। अब अहिले तत्काल यो हो भने कसरी देखाउने, रामजीलाई देखाउन पनि मिलेन। अनि केही बोलौँ, अनुरोध गरौँ भने तातो तातो रिस छ, तातो तातो रिस भएका कारणले केही सम्झिनु पनि पर्यो। कुटिल भूप हरसे मनमा, हैन, दुष्टको व्याख्या के हुन्छ? कसैलाई आपत परेको बेलामा मजा लिन्छ, कहिले पनि विचार गर्नु होला। त त्यस्ता ती दुष्ट हुन्। त यहाँ पनि कुटिल भूप, ती राजाहरू जो कुटिल मनस्थितिवाला थिए, दुष्ट मनस्थितिवाला थिए, हरसे मन माही, मनमा ज्यादै प्रसन्न भए। तर सुर मुनि नाग नगर नर नारी, सुर देवता मुनि मुनिहरू, नाग नागहरू, नगर नर नारी, नगरका पूर्वासीहरू, नगरका स्त्री पुरुषहरू, सोच ही सकल, सबैलाई ज्यादा दुखी बनायो, शोकमा ती रहे, सबै विचार गर्न थाले। अनि विचार गरेर के हुन्छ? मनमा शोक मनाए उनीहरूले। त्रास उर माही, मनमा ठुलै जो एकछिन पहिले जो रामजीले धनुष तोडेकोमा एकदमै हर्ष उत्पन्न भएको थियो, त्यो हर्ष एउटा भयमा व्याप्त भयो। त्रास माने भय, उर माने हृदयमा, भारी माने एकदमै ज्यादा डर मनमा छायो। अति डरु उतरु देत नृपुनाही, कुटिल भूप हरषे मन माही। सुर मुनि नाग नगर नर नारी। सोचहि सकल त्रास उर भारी। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। सबैलाई धेरै धेरै नमन। ओम प्रणाम। यहाँहरू सबैलाई यहाँहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद। शुभ दिन। ओम।